बिर्सेछ क्या? सपना दिदी हुन्छ अनि।
के दिदी त? ए, शर्मिला दिदी हो।
शर्मिला दिदी पनि होइन।
अनि के दिदी त? मैले त बिर्सेँ, के दिदी रे? हजुरको नाम के हो र?
समृद्धि।
ए समृद्धि, आहा, हो त हो त, अहिले पो सम्झेको अहिले। आहा, खै त चक्लेट? अस्ति नै चक्लेट ल्याउने कुरा भएको थियो नि त, खै त? आहा।
आमालाई दिएको थिएँ मैले चोकोपान।
हेर्नु त, चोकोपान खै त?
अनि खायो होला नि त नि। अनि समृद्धि दिदीले त दिएको अरे नि त।
अस्ति नै सिरिन फुपूको बर्थडेमा ल्याइदिएको थिएँ मैले। आमालाई दिएको थिएँ, श्रीरामलाई दियो भनेर।
आमाले खायो क्यारे?
दिएको थियो? आमालाई दियो र?
अँ।
कतिवटा थियो?
दुईटा।
दुईटा? दुइटै आमाले खायो होला त, होइन होला? आमालाई एकपल्ट सोध त, हो कि होइन?
आमा, ए आमा, चोकोपान खै त? बोल्दैन नि त।
बोल्दिनँ, कता गयो होला अनि।
समृद्धि दिदी।
हजुर।
त्यो चक्लेट त कता गयो कता गयो? आमाले खाइन होला, अर्को ल्याइदिन्छ न है।
हस्।
कोइराला दा, अर्को ल्याउने रे।
हो ल, अब खानु पाउँछ नि त नि। अब त चिन्यो होला नि त, समृद्धि दिदी भनेर चिन्यो होला त।
चिने, उनीहरूले चिने। अझ अर्को चक्लेट ल्याइदिने रे।
अँ ल ल, मक्ख परेर बस न त अनि के भएर। ल, अर्कोपल्ट आउँदाखेरि,
अर्को पल्ट ल्याउँदाखेरि ल्याइदिनु है।
हस्।
अनि दादाको नाम के अरे? शङ्कर, शङ्कर दादा हो त?
होइन।
के अरे, के अरे कोइराला दा?
ल तैँ भन्न ल, शङ्कर दादा होइन ल।
शेखर दादा हो त?
होइन।
अनि कोइराला दा, शङ्कर पनि होइन, शेखर पनि होइन।
ल ल ल, भन्, पत्ता लाग्यो नि त, पत्ता लगाएन कतिको सम्झिराख्दो रहेछ। ल, हामी पनि विचार गरौँ। ल भन् त।
सिल्लीराम।
अँ, सिल्लीराम, अब आफ्नै नाम काढ्यो हिँड अब। ओहो, अनि ल त्यो दादाको नाम सिल्लीराम भयो, तेरो चाहिँ के नाम हो त?
सिल्लीराम पनि होइन भनेपछि मैले त बिर्सेँ। समृद्धि दिदी, मैले बिर्सेँ।
सम्राट हो, सम्राट।
सम्राट हो, सम्राट, आहा, कोइराला दाइ, सम्राट।
अँ, अहिले चाहिँ दिदीले भनिदिएपछि पो थाहा पाइस् त नि अनि।
सम्राट, सम्राट, सम्राट एन्ड समृद्धि, सम्राट एन्ड समृद्धि। आहा, दुईटा चक्लेट ल्याइदिएछ।
अर्को दादा पनि हुनुहुन्छ।
अर्को दादा नि होइन्छ अरे नि त।
अँ ल, त्यो पनि सोध्न त के हो भनेर।
के नाम हो समृद्धि दिदी?
समर्पण।
सनातन, सनातन, मैले बुझेँ, मैले बुझेँ, मैले बुझेँ।
अँ, बुझिहाल्यो नि, अरूले भनेपछि त बुझिहाल्छ नि। अब नबिर्सिनु है। के के अरे, ल ल, अब भन् त ल, यो दिदीको अनि त्यो दुईटा दादाहरूको नाम भन् त ल, तैँले कतिको सम्झिरहेको छ? के हो, अलिक ठुलो स्वरले भन्न। मैले बुझिनँ, अब अलिक ठुलो स्वरले के भन्नु पर्यो? बुझेन, ल तैँले भन् ल।